ट्रेडिङको संसारमा सायद सबैभन्दा गाह्रो काम के होला? धेरैजना भन्छन् सही समयमा त्यो बाई वा सेल बटन थिच्नु। बजार आफूले सोचेकै दिशामा जाला जस्तो लाग्छ, तर प्रवेश गर्ने आँटै आउँदैन। अनि जब आँट आउँछ त्यति बेलासम्म त ढिलो भइसकेको हुन्छ। आज हामीलाई एकजना श्रोताले पठाउनु भएको सामग्रीले यही समस्याको समाधान खोज्न खोजेको छ। हामीसँग एउटा छोटो तर निकै रोचक स्रोत छ जसले ट्रेडिङमा सटिक प्रवेश बिन्दुहरू अर्थात् प्रिसिजन एन्ट्रिज पत्ता लगाउने दुईवटा सरल तरिकाहरू सिकाउँछ। यसले लिक्विडिटी स्वीप र फेयर भ्यालु ग्याप जस्ता केही प्राविधिक शब्दहरू प्रयोग गर्छ, तर यसको सार भनेको बजारको त्यो कोलाहलभित्र स्पष्ट संकेत कसरी खोज्ने भन्ने हो। ल, आज यसलाई अलि चिरफाड गरेर हेरौँ न त, यी रणनीतिहरूले के भन्छन्, के लुकाउँछन्।
यो स्रोतको सबैभन्दा चाखलाग्दो पक्ष के हो भने नि, यो केवल प्राविधिक विश्लेषणको बारेमा मात्रै छैन। यसको गहिराईमा हेर्दा त यसले ट्रेडरको मनोविज्ञान र अनुशासनको कुरा गर्छ।
ए, मनोविज्ञानको पनि?
एकदम। यसले के गर्ने मात्र सिकाउँदैन, कहिले गर्ने र अझ महत्त्वपूर्ण कुरा कहिले केही पनि नगर्ने भन्नेमा जोड दिन्छ। हाम्रो आजको छलफलको उद्देश्य यी चरणहरूलाई बुझ्नु मात्र होइन, बरु यी रणनीतिहरू कुन बजार अवस्थामा बढी प्रभावकारी हुन्छन् र यिनका सीमितताहरू के के हुन् भनेर पनि केलाउनु हुनेछ।
राम्रो सुरुवात। त्यसो भए पहिलो रणनीतिबाटै कुरा अगाडि बढाउँ। स्रोतले भन्छ, सबैभन्दा पहिलो काम भनेको बजारको हालको हाई र लो पोइन्टहरूलाई चार्टमा चिन्ह लगाउनु हो। यो त सुन्दा निकै आधारभूत कुरा जस्तो लाग्छ, होइन र? कुनै पनि विश्लेषणको सुरुवात यहीँबाट किन गर्नुपर्छ? यसलाई जग नै किन मानिन्छ?
किनभने यसले हामीलाई खेलको मैदान दिन्छ। तपाईँ फुटबल खेल्न जाँदै हुनुहुन्छ भने पहिले मैदानको रेखा कहाँ छ भनेर थाहा पाउनु पर्यो नि, होइन र?
हो त।
बजारको हाई र लोले त्यही काम गर्छ। यसले हामीलाई बजार हाल कुन मूल्यको दायराभित्र सङ्घर्ष गरिरहेको छ भन्ने एउटा स्पष्ट चित्र दिन्छ। यो दायरा नबुझिकन हामीले ब्रेकआउट, रिभर्सल वा ट्रेन्डको कुरा गर्नुको कुनै अर्थ नै हुँदैन। यो पहिलो कदमले हाम्रो सम्पूर्ण विश्लेषणको लागि एउटा बलियो सन्दर्भ बिन्दु तयार गर्छ।
मैदान परिभाषित भयो, अब खेल सुरु भयो। स्रोत भन्छ, जब मूल्यले त्यो माथिल्लो रेखालाई तोड्छ, अर्थात् ब्रेकआउट दिन्छ, र महत्त्वपूर्ण कुरा, क्यान्डल त्यो रेखाभन्दा माथि नै क्लोज हुन्छ तब मात्र प्रवेश गर्ने। या मूल्यले छुनु, टच गर्नु मात्रै पर्याप्त छैन, क्लोज नै हुनुपर्छ भनेर निकै जोड दिएको छ। यो टच र क्लोज बीचको भिन्नता यति महत्त्वपूर्ण किन?
यो सायद यो रणनीतिको सबैभन्दा महत्त्वपूर्ण नियम हो। मूल्यले कुनै स्तरलाई छोएर तुरन्तै फर्कनु, जसलाई हामी चार्टमा लामो बत्तीको पुच्छर वा विकको रूपमा देख्छौँ, त्यो अक्सर एउटा भ्रम वा जाल हुन सक्छ। परिचयमा तपाईँले लिक्विडिटी स्वीपको कुरा गर्नुभएको थियो, यो ठ्याक्कै त्यही हो।
ए, भनेपछि लिक्विडिटी स्वीप भनेको त्यही विक हो। यसलाई अलि सरल भाषामा भन्नुपर्दा।
हो, धेरै अवस्थामा लिक्विडिटी स्वीप भनेको बजारका ठूला खेलाडीहरूले जानाजानी मूल्यलाई एउटा निश्चित स्तरभन्दा थोरै माथि वा तल लगेर साना ट्रेडरहरूको स्टप लस खाइदिने प्रक्रिया हो।
ए,
धेरैले त्यो हाई पोइन्टभन्दा ठिक माथि आफ्नो स्टप लस राखेका हुन्छन्। मूल्य त्यहाँ पुग्छ, उनीहरूको स्टप लस हिट हुन्छ, उनीहरू बजारबाट बाहिरिन्छन् र मूल्य फेरि पुरानै दिशामा फर्कन्छ। त्यो टच वा विकले त्यही धोकाको संकेत गर्छ। यसलाई फेक आउट पनि भनिन्छ।
भनेपछि टच भनेको बजारले सोधेको एउटा प्रश्न मात्र हुन सक्छ, के म साँच्चै यो स्तर तोड्न सक्छु? तर जब क्यान्डल त्यो स्तरमाथि क्लोज हुन्छ, त्यो उत्तर भयो, हो, मैले तोडे र म यहीँ बस्न तयार छु।
एकदमै सुन्दर उपमा। क्लोज हुनु भनेको बजारमा खरिदकर्ता र विक्रेताबीच एउटा सहमति भएको संकेत हो। यसले देखाउँछ कि खरिदकर्ताहरूले त्यो नयाँ मूल्य स्तरमा आफ्नो नियन्त्रण कायम राख्न सफल भएका छन्। यो एक किसिमको मनोवैज्ञानिक पुष्टि हो कि बजार त्यो दिशामा जान तयार छ। त्यसैले यो रणनीतिले ट्रेडरलाई बजारको पहिलो आवेगमा हाम फाल्नबाट रोक्छ र धैर्यतापूर्वक वास्तविक शक्तिको पुष्टि हुन पर्खिन सिकाउँछ।
तर एउटा प्रश्न उठ्छ, कहिलेकाहीँ त क्यान्डल माथि क्लोज भइसकेपछि पनि बजार तुरुन्तै तल फर्किन्छ, जसलाई ब्रेकआउट फेलियर भनिन्छ। यस्तो अवस्थामा यो रणनीतिले धोका दिन सक्दैन र?
एकदमै राम्रो प्रश्न र यसको सिधा जवाब हो, हो सक्छ। ट्रेडिङमा कुनै पनि रणनीति 100% सफल हुँदैन।
ब्रेकआउट फेलियर वास्तविक जोखिम हो। यो स्रोतले त्यो अवस्थाबारे बोलेको छैन, तर अनुभवी ट्रेडरहरूले यस्तो अवस्थामा अरू कुराहरू पनि हेर्छन्, जस्तै भल्युम कस्तो छ, फराकिलो बजारको ट्रेन्ड कता छ आदि। तर यो रणनीतिको मूल सिद्धान्त के हो भने क्लोजको लागि पर्खिँदा फेकआउटमा पर्ने सम्भावनालाई निकै हदसम्म कम गर्न सकिन्छ। यो पूर्ण सुरक्षा होइन, तर जोखिम न्यूनीकरणको एउटा बलियो औजार हो।
स्पष्ट भयो। अब प्रवेश त गरियो, तर निस्किने कहाँ? स्रोतले लक्ष्य निर्धारण गर्ने तरिका पनि बताएको छ। पुरानो हाई पोइन्ट पहिलो लक्ष्य र सबैभन्दा माथिको हाई पोइन्ट अन्तिम लक्ष्य। यो लक्ष्य निर्धारण गर्ने तरिका अलि सरल देखिन्छ, तर यसको पछाडिको तर्क के होला?
यो सरल देखिए पनि निकै व्यवहारिक छ। यसले एक व्यवस्थित र चरणबद्ध रूपमा नाफा लिने दृष्टिकोण देखाउँछ। पुरानो हाई पोइन्टलाई पहिलो लक्ष्य बनाउनुको कारण के हो भने त्यो एक प्राकृतिक प्रतिरोधको क्षेत्र हो।
Natural resistance.
हो, विगतमा मूल्य त्यहाँ पुगेर फर्किएको थियो, त्यसैले त्यहाँ केही विक्रेताहरू फेरि सक्रिय हुन सक्छन्। त्यो स्तरमा पुगेपछि आफ्नो केही नाफा सुरक्षित गर्नु बुद्धिमानी मानिन्छ।
अनि सबैभन्दा माथिको हाई पोइन्टलाई अन्तिम लक्ष्य राख्नुले चाहिँ?
त्यसले ठूलो नाफाको सम्भावनालाई जीवित राख्छ। यसले के देखाउँछ भने ट्रेडरले सानो नाफामा मात्र चित्त बुझाएको छैन, तर त्यो ट्रेन्डको पूर्ण क्षमताको फाइदा उठाउन पनि तयार छ। यसलाई व्यावसायिक भाषामा स्केलिङ आउट भनिन्छ।
Scaling out.
तपाईले आफ्नो केही पोजिसन पहिलो लक्ष्यमा बेच्नुहुन्छ र बाँकीलाई ठूलो चालको लागि छोडिदिनुहुन्छ। यो रिस्क म्यानेजमेन्टको एक उत्कृष्ट तरिका हो, जहाँ तपाईले केही नाफा सुनिश्चित पनि गर्नुहुन्छ र ठूलो कमाईको ढोका पनि खुला राख्नुहुन्छ।
रोचक। त्यसो भए पहिलो रणनीति भनेको बजारको संरचनालाई सम्मान गर्ने, फेकआउटबाट बच्न पुष्टिको लागि पर्खिने र चरणबद्ध रूपमा नाफा लिने एउटा अनुशासित तरिका रहेछ। यो अलि आक्रामक, मोमेन्टम पछ्याउने रणनीति जस्तो देखियो। तर के हुन्छ यदि हामीले त्यो पहिलो ब्रेकआउटको मौका गुमायौं भने? के बजारले दोस्रो मौका दिन्छ? सायद दोस्रो रणनीति यस्तै केही हो कि?
हो, तपाईले ठिक ठाउँमा समात्नुभयो। पहिलो रणनीति रेल छुटेपछि दौडेर समात्ने जस्तो होइन, बरु रेल चल्न थालेको पुष्टि भएपछि मात्र चढ्ने जस्तो हो। तर दोस्रो रणनीति भनेको त्यो छिटो चलेको रेल अर्को स्टेसनमा एकछिन सुस्ताउन आउँदा चढ्ने अवसर खोज्ने जस्तो हो। यो पुल ब्याकमा आधारित छ र यसको केन्द्रमा छ फेयर भ्याल्यु ग्याप।
अलि जटिल लाग्छ। स्रोतले भन्छ, जब बजारले कुनै क्षेत्रलाई छिटो ब्रेक गर्छ, एउटा ग्याप बन्छ र बजार त्यो ग्याप भर्न फर्कन्छ। यो ग्यापलाई यसरी सोच्न सकिन्छ, मानौ बजार हतारमा दौडिँदा आफ्नो वालेट वा रुमाल बाटोमा खसायो र पछि त्यो उठाउन फर्कनु पर्यो।
त्यो एकदमै राम्रो उपमा हो। प्राविधिक रूपमा भन्नुपर्दा जब मूल्य धेरै छिटो एक दिशामा जान्छ, कुनै ठूलो समाचार वा ठूलो खरिद बिक्री आदेशको कारण त्यसले चार्टमा एउटा खाली ठाउँ वा असन्तुलन छोड्छ।
इम्ब्यालेन्स।
हो, इम्ब्यालेन्स। यो यस्तो क्षेत्र हो जहाँ दुईतर्फी व्यापार राम्रोसँग हुन पाएन, कि त खरिदकर्ता मात्रै थिए कि विक्रेता मात्रै। बजारले सधैँ सन्तुलन वा दक्षता खोज्छ। त्यसैले यो मान्यता छ कि बजारले प्राय ती अदक्ष क्षेत्रहरूलाई सच्याउन वा पुनर्परीक्षण गर्न फर्कन्छ। त्यो खाली ठाउँ भर्नु भनेको त्यही असन्तुलनलाई सन्तुलित गर्नु हो।
अनि यो रणनीतिमा प्रवेश बिन्दुको नियम त पहिलोभन्दा ठिक उल्टो छ। स्रोतले भन्छ, जब बजार त्यो ग्यापलाई भर्न आउँछ, त्यही टच भएको बिन्दुमा प्रवेश गर्ने। पहिलोमा हामीले टचलाई अविश्वसनीय र क्लोजलाई मात्र विश्वास गर्नुपर्छ भनेका थियौं। यहाँ फेरि टचलाई नै किन आधार मानियो? यो विरोधाभासपूर्ण भएन र?
यो विरोधाभासपूर्ण देखिन्छ, तर यसको पछाडि गहिरो तर्क छ। दुई रणनीतिको सन्दर्भ फरक छ।
ए।
पहिलो रणनीतिमा हामी एउटा स्थापित दायरा तोडेर अज्ञात क्षेत्रमा प्रवेश गर्दैथ्यौं। त्यहाँ फेक आउटको जोखिम उच्च थियो, त्यसैले क्लोजको पुष्टि आवश्यक थियो। तर दोस्रो रणनीतिमा त्यो फेयर भ्याल्यु ग्याप आफैमा एउटा पहिचान भइसकेको बलियो समर्थन वा प्रतिरोधको क्षेत्र हो। त्यो ग्याप बजारको मेमोरीमा बसिसकेको हुन्छ। त्यसैले जब मूल्य त्यो क्षेत्रमा फर्कन्छ, त्यहाँबाट उछालिने सम्भावना बलियो हुन्छ भन्ने मान्यता राखिन्छ।
यहाँ टच नै त्यो क्षेत्र सक्रिय भएको संकेत हो।
ए, भनेपछि पहिलोमा हामी पर्खाल तोडिएको हेर्दैथ्यौं, दोस्रोमा चाहिँ हामी बल भुइँमा खसेर उफ्रिने बिन्दु खोज्दैछौँ, जहाँ त्यो भुइँ नै फेयर भ्याल्यु ग्याप हो।
एकदम सही। दोस्रो रणनीति अलि बढी सूक्ष्म र कलात्मक छ। यसले बजारको लयलाई बुझ्न खोज्छ। बजार कहिले पनि सिधा रेखामा हिँड्दैन, यो छाल जस्तै चल्छ। एक आवेगपूर्ण चालपछि एक सुधारात्मक चाल। यो रणनीतिले त्यही सुधारात्मक चालको अन्त्यमा जब बजारले फेरि आफ्नो मूल दिशा समात्न शक्ति सञ्चय गर्छ, त्यही बिन्दुमा प्रवेश गर्ने अवसर खोज्छ।
र यो दोस्रो रणनीतिको लागि जोखिम व्यवस्थापन पनि निकै स्पष्ट छ। स्रोतले भन्छ, सबैभन्दा माथिको हाई पोइन्ट लक्ष्य र लो पोइन्ट स्टप लस। यसले त ट्रेडरलाई एउटा निकै सफा गणितीय समीकरण दिन्छ।
हो, र यही नै यसको।